सबैलाई म यो नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्घ धादिङ जिल्ला अधिवेशन समन्वय समितिको संयोजकको रूपमा सबैलाई स्वागत गर्न चाहन्छु।
त्यो बोतलहरू,
होइन, मैले छिरेँ यार।
र यो हाम्रो
त्यो पानीको बोतलहरू।
आज हामीले भोलि घोषणा सभा, तपाईँहरूलाई लागिरह होला घोषणा सभा भनेको छ, अब प्रथम घोषणा सभा भनेको छ, प्रथम अधिवेशन हुनुपर्ने, घोषणा सभा भनेको छ भन्ने खालको एउटा खालको कौतूहलता, एउटा खालको लाग्न सक्छ। यो चाहिँ हाम्रो अधिवेशन हामी अहिले 3 बजेपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष, नेपाल लोकतान्त्रिक यातायात व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यज्यूको प्रमुख आतिथ्यमा हामी यसको अधिवेशन आज सम्पन्न गर्छौँ। र भोलिको कार्यक्रमलाई महामन्त्रीको उपस्थितिमा भोलि कार्यक्रम गर्ने भएको कारणले गर्दाखेरि आजको हाम्रो कार्यक्रम चाहिँ औपचारिक रूपमा विधिवत ढङ्गले हाम्रो निर्वाचन समितिले बसेर त्यसलाई टुङ्ग्याउने र त्यसको विधिवत रूपमा प्रमाणपत्र वितरणदेखि सबै कार्यक्रम चाहिँ भोलि नै हुने भएको हुनाले हामीले यो अधिवेशनको सन्दर्भमा अरू बाहिरी कसैलाई पनि हामीले चाहिँ आज अधिवेशन छ भन्ने ढङ्गले प्रचार प्रसार नगरिकन एकैचोटि हामीले चाहिँ यो महामन्त्रीज्यू आउने कार्यक्रमलाई अलिकति प्रभावकारी पनि बनाउनुपर्छ र त्यो हामीले चाहिँ घोषणा पनि त्यही दिन गर्नुपर्छ भन्ने हिसाबले भोलि हाम्रो यो घोषणा कार्यक्रम राखेका छौँ। यो नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्घ चाहिँ समग्र यो नेपाली काङ्ग्रेसले यसलाई धेरै यो 72 सालमा यसको स्थापना भएको हो। विविध कारणले गर्दाखेरि यसलाई शुभेच्छुक संस्थाको रूपमा मान्यता प्राप्त गर्नलाई अलिकति धेरै समय लाग्यो र मान्यता प्राप्त भइसकेपछि अहिले यो सबै प्रदेशहरूको अधिवेशन सम्पन्न भइसकेको छ र जिल्ला अधिवेशन पनि करिब करिब अब यो हाम्रो बागमतीको सम्भवतः हाम्रो काठमाडौँ मात्र बाँकी होला होइन माथुज्यू, हाम्रो काठमाडौँ मात्र बाँकी छ र सबै अधिवेशन सकाएर अनि हामी केन्द्रीय सम्मेलनको तयारीमा छौँ। त्यसकै पूर्व सन्ध्यामा धादिङमा पनि यातायात व्यवसायमा रहनुभएका नेपाली काङ्ग्रेसप्रति आस्था राख्नुहुने नेपाली काङ्ग्रेसका यसमा चाहिँ यातायात व्यवसायी भएर नेपाली काङ्ग्रेस हुन पर्यो, नेपाली काङ्ग्रेस नभएको व्यक्ति यसको सदस्य बन्नको लागि वैधानिक रूपमा योग्य ठहरिँदैन। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको सदस्यता लिनुभएका व्यक्तिहरू जो यातायात व्यवसायमा संलग्न हुनुहुन्छ उहाँहरू सबैलाई सङ्गठित गर्दै नेपाली काङ्ग्रेसको सङ्गठनलाई अझै मजबुत र चाहिँ सशक्त बनाउने उद्देश्यले यसको स्थापना गरिएको हो र यसलाई नेपाली काङ्ग्रेसले को शुभेच्छुक संस्थाको रूपमा मान्यता प्राप्त संस्थाको रूपमा हामीले यसपालि गएको उसमा चाहिँ मान्यता प्राप्त गरेर यो संस्थाबाट हामी केन्द्रीय यो हाम्रो के भन्छ यो महासमितिमा पनि यो संस्थाबाट हाम्रो महासचिवज्यू, म, हाम्रो केन्द्रीय अध्यक्ष हामी त्यसमा संलग्न सहभागी हुने हामीलाई अवसर यो संस्थाले दिलाएको थियो र हामी यहाँबाट त्यहाँ नेपाली काङ्ग्रेसको महासमितिमा समेत प्रतिनिधित्व गरिसकेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र अब भोलिको सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको एउटा सबैभन्दा उहाँको चाहिँ एकुरेट टाइममा आइपुग्ने उहाँले मलाई त्यो भन्नुभएको छ। म एकुरेट टाइम मैले जुन समय भनेको छु त्यो समयमा मेरो आइपुग्ने कुरामा चाहिँ ढिला हुँदैन र एकुरेट समयमा तपाईँले कार्यक्रम सञ्चालन गरिदिनुहोस् र म फेरि यहाँबाट फर्केर पोखरा जानुपर्नेछ। पर्सिदेखि पोखरामा नेपाली काङ्ग्रेसको सभापति र उपसभापतिहरूको कार्यक्रम छ भन्ने कुरा उहाँले गर्नुभएको छ। र भोलि उहाँलाई हामीले फुर्के खोलाबाट उहाँको अब यो एउटा शुभेच्छुक संस्थाको कार्यक्रम हो, त्यस कारणले गर्दाखेरि त्यो हामीले स्कर्टिङ भन्दै गर्दा काङ्ग्रेस पार्टीले गरेको या चाहिँ त्यो ठुलो तामझाम त नहुन सक्छ। यद्यपि हाम्रा केही साथीहरू, हाम्रा शुभेच्छुकहरू, यातायात व्यवसायीहरूलाई हामीले फुर्के खोलामा जमघट गरेर त्यहाँबाट चाहिँ महामन्त्रीज्यूको स्वागत गरेर उहाँसँगै आउनको लागि भनेर हामीले भनेका छौँ। फुर्के खोलामा जे जति साथीहरू रहनुहुन्छ त्यहाँबाट आइसकेपछि यताका केही थप साथीहरू चाहिँ ससामा जमघट भएर महामन्त्रीज्यूलाई कार्यक्रम स्थलसम्म लिएर आउने भन्ने हाम्रो भोलिको कार्यक्रम रहेको छ। र सँगसँगै यो कार्यक्रममा नेपाली काङ्ग्रेसका धादिङका पार्टी सभापति र कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीज्यू, नीलकण्ठ नगरपालिकाका प्रमुख एवं नगरपालिका सङ्घका केन्द्रीय अध्यक्ष भीमप्रसाद ढुङ्गाना, नेपाली काङ्ग्रेसका निवर्तमान पार्टी सभापति रमेश प्रसाद धमला, नेपाली काङ्ग्रेस धादिङका वरिष्ठ नेता हरि अधिकारी, नेपाली काङ्ग्रेसका युवा नेता प्रभात किरण सुवेदी, शिव सुवेदी लगायतका नेताहरूको उपस्थितिमा र केन्द्रीय सदस्य मैले छुटाएँ सरी, केन्द्रीय सदस्य दिलमान पाखरिन तमाङ, उर्मिला थपलिया समेतको उपस्थितिमा।
यो कार्यक्रममा भोलि हामीले गर्दैछौँ र हाम्रो यातायात नेपालभरिको यातायात व्यवसायीहरूको जुन साझा संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ छ, त्यो महासङ्घका अध्यक्ष मैले अघि नै भनेको हाम्रो उद्घाटनमै हाम्रो यो सङ्गठनको अध्यक्ष आज प्रमुख अतिथि हुनुहुन्छ। भोलि उहाँ विशिष्ट अतिथिको रूपमा योगेन्द्रनाथ कर्माचार्य, त्यसपछि गएर हाम्रो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको अध्यक्ष विजयबहादुर स्वान जो यो सङ्गठनको यो सङ्घको उपाध्यक्ष हुनुहुन्छ। त्यसपछि हाम्रो यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले धादिङको कार्यक्रमलाई प्रभावकारी ढङ्गले सम्पन्न गर्न भनेर हिजैदेखि धादिङमा आएर हाम्रो महासचिव जो हामीसँगै हुनुहुन्छ विशिष्ट अतिथिको रूपमा भोलि उहाँले पनि यो कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ र भोलि हामी यो कार्यक्रम समापन गरेर त्यसपछि नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्घको धादिङ जिल्ला समिति विधिवत रूपमा घोषणा पश्चात त्यसले आफ्नो कार्य प्रारम्भ गर्ने कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र भोलि महामन्त्रीज्यूको आगमन धादिङमा यहाँहरू सबैलाई थाहा छ, काङ्ग्रेस पार्टीभित्रको आन्तरिक किचलोले गर्दाखेरि केही समयदेखि अहिले मैले नाम लिएका नेताहरू एउटै मञ्चमा उभिने स्थिति नबनेको विद्यमान अवस्थामा यातायात व्यवसायीहरूको कार्यक्रमलाई चाहिँ उहाँहरूले जुन महत्त्व दिएर सबै नेताहरू विशेष गरेर रामनाथ अधिकारी, रमेश धमला, भीमप्रसाद ढुङ्गाना जो जिल्लामा प्रभावशाली नेताहरू हुनुहुन्छ उहाँहरू तिनैजना यो कार्यक्रममा उपस्थित हुने र दिलमान पाखरिन तमाङ र हरि अधिकारी उहाँहरूको उपस्थितिमा महामन्त्रीको चाहिँ आगमनमा हुने कार्यक्रममा उहाँहरू सबैले यो कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। धादिङ जिल्ला सम्मेलन पश्चात नेपाली काङ्ग्रेसका यी सबै नेताहरू एउटै मञ्चमा रहेर एउटै मञ्चबाट चाहिँ सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा त्यो कार्यक्रमलाई अझै राम्रो, प्रभावकारी र सभ्य र भव्य बनाउन या पत्रकार साथीहरू सबैले भोलि आफ्नो तर्फबाट यथेष्ट रूपमा सहयोग गर्नुहुनेछ भन्ने कुरा हाम्रो यो लोकतान्त्रिक यातायात व्यवसायी सङ्घ धादिङ जिल्ला अधिवेशन समन्वय समितिले लिएको छ। यसका निमित्त यहाँहरू सबै उपस्थित भएर यो कार्यक्रमलाई चाहिँ प्रचार प्रसार गरेर समाचार सम्प्रेषण गरेर यहाँहरू कार्यक्रम अवधिभर कार्यक्रम स्थलमा रहेर यो कार्यक्रमको गरिमा बढाउनका निमित्त यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि यहाँहरू सबैले सबैको साथ र सहयोगको अपेक्षा गर्दै यहाँहरू सबै पत्रकार साथीहरूलाई भोलि 10 बजे यो कार्यक्रमको हामीले उद्घाटनको कार्यक्रम राखेका छौँ। 10 बजे ठ्याक्कै हाम्रो कार्यक्रम सुरु हुन्छ र औपचारिक रूपमा हलमा हामीले कार्यक्रम चाहिँ 11 बजेभन्दा अगाडि नै सुरु गर्ने र 10 बजे चाहिँ हामी स्कटिङको कार्यक्रम गर्ने हाम्रो कार्यक्रम रहेको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु र सबैलाई उपस्थितिको लागि म पुनः अनुरोध गर्छु। धन्यवाद, जय नेपाल।
कार्यक्रम स्थल चाहिँ भन्नु भएन।
कार्यक्रम स्थल यो स्रोत हाम्रो के भन्छ सिटी हल हामीले उसमा गरेका छौँ। नीलकण्ठ नगरपालिकाको सिटी हलमा भोलि बिहान 11 बजे यसको विधिवत रूपमा एकुरेट टाइम 11 हामीले पत्रमा 10 बजे लेखेका छौँ, किनभने यो यति बजे भने हो भने ढिला हुन्छ भन्ने हिसाबले र हाम्रो महामन्त्रीज्यूले चाहिँ एकुरेट समयमा चाहिँ म आफूले समयलाई तलमाथि गर्दिनँ भन्नुभएको छ। त्यस कारणले उहाँले स्कटिङ गराएर लिएर आउँदाखेरि 11 बजीभन्दा अगाडि नै सिटी हलमा यसको विधिवत रूपमा औपचारिक कार्यक्रम सुरु हुन्छ।
तपाईँहरूले अधिवेशन चाहिँ आजै गर्नुहुन्छ, भोलि चाहिँ सभा चाहिँ भोलि मात्रै हो।
आजै गर्छ हजुर अधिवेशन हामी अहिले यो हाम्रो धादिङ मण्डली यातायात प्रणालीको सभा हलमा रह्यो हाम्रो त्यहाँ अथवा हाम्रो उसको चाहिँ चाप हेरेर यो के भन्छ होटल जीविका होइन, होटल जीविकाको हलमा हामीले यसको अधिवेशन हाम्रो नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यज्यूको प्रमुख आतिथ्य र यसका केन्द्रीय महासचिव केदारनाथ पौडेलको विशिष्ट आतिथ्यमा हाम्रो त्यो आजको अधिवेशन हामी सम्पन्न गर्छौँ र त्यसलाई विधिवत रूपमा भोलि हामी घोषणा गर्छौँ।